ट्रेलर त यहाँहरूले हेर्नु पऱ्यो, फेरि एकचोटि हेर्ने इन्ट्रेस्ट छ भने हामी एकचोटि देखाउँछौँ। हेर्नु, एकचोटि हेर्नु, एकचोटि हामी देखाउँछौँ है त।
बच्यो थच्यो, हिजोसम्म खुब बचिरहेको थियो। राति त मारिएछ नि क्याउ त? हुन त मारे कि?
यो हत्या हो कि आत्महत्या?
It is clearly a case of suicide. आत्महत्या। अब केही बेरमा तिनीहरूले डेड बडी लैजान्छन् र जलाउँछन्। खेल खतम। Yes, the game is over.
कतिचोटि भन्नु? मैले धेरै पटक भनिसकेँ त। My body, my rights.
अब आइकी हक नबसो, 12 हातको घुचो बसो।
यहाँका मान्छेहरूलाई म के गर्छु भन्ने पनि थाहा छैन, कसैलाई चासो पनि छैन। तर असलमा भुइँ मान्छे नै हुँ म।
भविष्यका सबै डाक्टरहरूलाई मेरो नमस्कार छ। हाम्रो मञ्चमा आसीन निर्देशक सर, सबैलाई मेरो नमन छ। म सरले।
Thank you so much है। उहाँहरूलाई पनि thank you. KMC टिमको तर्फबाट तपाईँहरू हामीलाई चाहिँ प्रमोसनको लागि आउनलाई चाहिँ लायक सम्झिनु भयो, त्यसको लागि पनि हामी thank you भन्छौँ। They want to take a group photo with you, just go ahead for that. मेरो मुभी पनि युट्युबमा छ।
हामी आज चाहिँ यो केएमसी हस्पिटलमा हाम्रो फिल्म भुइँ मान्छेको विषयमा यहाँ अध्ययनरत डक्टरहरू जो डक्टर बन्नका लागि यहाँ पढिरहनु भएको छ, एमबिबिएस गरिरहनु भएको छ, उहाँहरूसँग हाम्रो पनि मुभीको विषयवस्तु एउटा फरेन्सिक डिपार्टमेन्ट जो चाहिँ पोस्टमार्टम गर्ने एउटा डिपार्टमेन्ट हुन्छ, त्यसको विषयमा बनेको हुनाले उहाँहरूसँग बसेर मुभीको विषयमा छलफल गर्ने, क्वेसन एन्सर गर्ने हामीले चाहिँ एउटा कार्यक्रम गरेका थियौँ। त्यही कार्यक्रमको सिलसिलामा आज हामी यहाँ भेला भयौँ। भुइँ मान्छे फिल्म फरेन्सिक डिपार्टमेन्टमा काम गर्ने डक्टरहरू र त्यहाँ काम गर्ने मान्छेको सामाजिक जीवन, जो पोस्टमार्टमको विषयमा काम गर्ने, जसले चाहिँ दैनिक लाससँग खेलबाड गर्छ, चिरफार गर्छ, त्यो व्यक्तिको सामाजिक, राजनीतिक, आर्थिकदेखि लिएर मनोविज्ञान, साइकोलोजी कस्तो छ, कस्तो हुनुपर्छ, कस्तो हुन्छ भन्ने विषयलाई चाहिँ यो फिल्ममा हामीले दर्शाउन खोजेका छौँ, यो फिल्म मार्फत देखाउन खोजेका छौँ। त्यही विषयवस्तुलाई लिएर आज हामी यो केएमसी हस्पिटलमा चाहिँ त्यो विषयको ट्रेलर देखाएर त्यसको कुराकानी एकअर्कामा छलफलको विषयवस्तुलाई जोडेर आज कार्यक्रम यहाँ गरेका छौँ।
कलेजको केटी, भर्खर 20-22 वर्षको, तर अलिकति स्ट्रङ फिजिकली, एउटा खेलाडी पनि छु म। अनि एउटा कलेजको केटीको बारेमा स्टोरी हो। योभन्दा अगाडि दुईवटा मुभी गरिसकेको छु, तर एउटा पोस्टमा छ, पब्लिस भएको छैन, पोस्ट प्रोडक्सनमा भइरहेको छ, फिल्म निस्केको छैन। तर त्यो बाहेक मैले चाहिँ बेसिक एक्टिङमा डिप्लोमा कोर्स गरेको थिएँ। अनि त्यसपछि मैले फर्स्ट मुभी गरिसकेपछि चाहिँ मैले रियलाइज गरेको, योभन्दा बेटर गर्न सक्छु मैले भन्ने फिल भइसकेपछि गरेको। अब ऱ्यान्डमली मुभीहरू चुज गराए पनि छैन, आफूलाई जुन चाहिँ चित्त बुझ्दो स्टोरी, चित्त बुझ्दो स्क्रिप्ट भएको मुभी चाहिँ मैले चुज गरेको छु। अनि खासमा चाहिँ अलिकति फरक किसिमको काम गरौँ भनेर चाहिँ मैले मुभी अलिअलि खेलेको हो। त्यही नै हो, कथावस्तु एकदमै फरक छ। अब सेम समकालीन कलेजको लभ स्टोरी त कति हेर्नु त होइन, त्यही कारणले गर्दा नै यो चलचित्र फरक छ र त्यही कारणले मैले गरेको हो। त्यही कारण नै हो मैले किन मुभी गरेको भन्ने होइन। अब उहाँ मसँग गीत छ भन्दैमा उहाँ मेरो हिरो छ भन्ने पनि छैन, हुनैपर्छ भन्ने पनि छैन, अब जे पनि हुनसक्छ। तर त्यो बाहेक एउटा नर्मल आफ्नै कलेजको लेभलको केटासँग रोमान्स नगरिकन कोही मान्छेसँग हिँड्नुको कारण नै म यो चलचित्र गरेको हो। डिफ्रेन्ट स्टोरी छ, त्यसै कारणले नै डिफ्रेन्ट छ भन्न चाहन्छु। ट्रेलर अब गीतहरू जति पनि निस्केको छ त्यसमा अब फिडब्याकहरू आइरहेको छ, अब किन यस्तो खालको भनेपछि त्यही नै त्यो तपाईँको त्यो शङ्का हुन्छ नि, तपाईँको त्यो नै क्युरियोसिटी निभाउनको लागि, किन क्युरियोसिटीलाई होइन अब रियालिटीमा के रहेछ त भनेर थाहा पाउनुको लागि पक्कै पनि हेर्नु आउनुपर्छ मान्छे।
अपार्ट फ्रम that भूईंमान्छे चाहिँ एउटा मेडिकल क्षेत्रमा बनेको र लुकेको कहानीको बारेमा हो, नेपालको मेडिकल क्षेत्रसँग पनि सम्बन्धित छ। अनि त्यो बाहेक एउटा एम राख्ने, एउटा एम्बिसन राख्ने मान्छेको यो पोलिटिकल स्टेटसले, नेपालको हुन्छ नि जति पनि सिचुएसनले अब कसरी करियरमा एउटा नर्मल मान्छेको करियरमा हुन्छ नि धक्का दिन सक्छ भन्ने कुरा पनि देखाएको छ। सो एकदम धेरै कुराहरू छ यसमा। सो यो नर्मल लभ स्टोरी, नर्मल मुभीहरूभन्दा चाहिँ एकदमै फरक छ। त्यस कारणले गर्दा पनि म तपाईँहरूलाई चाहिँ भूईंमान्छे हेर्न आउनलाई चाहिँ एकदमै रिक्वेस्ट गर्छु।
यो फिल्म चाहिँ हाम्रो यही आउँदो भदौ 2 गतेदेखि नेपालका सबै हलहरूमा, नेपाल अधिराज्यभरि सबै हलहरूमा लाग्दैछ। त्यसैले आम नेपाली दर्शकहरूका लागि एउटा बेग्लै किसिमको स्वाद, बेग्लै किसिमको मुभी यो हुनसक्छ। त्यसैले यो मुभी सबै नेपाली र नेपाली मुभीहरूलाई, नेपाली चलचित्रहरूलाई माया गर्ने आम दर्शकहरूले हेर्नै पर्ने मुभी भएको हुनाले भदौ 2 गते सबै नेपाली हलहरूमा लाग्ने हुनाले हेर्न नबिर्सिदिनु होला, नेपाली चलचित्रलाई माया गरिदिनु होला।
नमस्ते, म कलाकार सुषमा अधिकारी र तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन। र यस्तै यस्तै रमाइलो कुराकानी हेर्नको लागि तपाईहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ न्युज अभियान टेलिभिजन।